नेपाली राष्ट्रिय महिला फुटबल टिमकी पूर्व कप्तान एवं अनुभवी गोलकिपर अञ्जिला सुब्बा फेरि भारतीय महिला फुटबल लिग खेल्न पुगेकी छिन्। उनी भारतीय क्लब सेथु एफसीसँग आधा सिजनका लागि सम्झौतामा आबद्ध भएकी हुन्। अञ्जिला भारत पुगेर अभ्यास खेल सुरु गरिसकेकी छिन्। यो सिजन अञ्जिलाको भारतीय मैदानमा तेस्रो यात्रा हो। यसअघि पनि उनी सेथु एफसीबाट खेलेकी थिइन् र सन् 2023देखि 24को सिजनमा त उनी क्लबको कप्तान समेत रहेकी थिइन्। पछिल्लो सिजनमा भने अञ्जिलाले युरोपेली लिगमा ऐतिहासिक खेल प्रदर्शन गरेकी थिइन्। ग्रिसको निस अट्रोमिटो क्लबसँग एक सिजन खेल्दै उनले युरोपेली लिग खेल्ने दोस्रो नेपाली खेलाडी बन्ने इतिहास रचिन्। यसपटक भने विभागीय टोली एपीएफ क्लबबाट एएफसी महिला च्याम्पियन्स लिगको छनौट खेलमा पनि सहभागिता जनाइन्। तर ताजिकिस्तानमै रहँदा सम्झौता गर्न नपाएकाले उनले मध्य सिजनपछि पुनः युरोपेली क्लबसँग सम्झौता गर्ने तयारी गरेकी छिन्। यसअघि अञ्जिलाले पाकिस्तानी टिम मासा युनाइटेडबाट पनि खेलिसकेकी छिन्। राष्ट्रिय टोलीका लागि उनले हालसम्म 57 खेल खेलेकी छिन् र देशका लागि सबैभन्दा बढी कप्तानी गर्ने महिला खेलाडी मध्ये एक हुन्। भारतीय महिला लिग आगामी नोभेम्बरदेखि सुरु हुँदैछ, जसमा पूर्व विजेता इस्ट बंगाल सहित 8 टोली सहभागी हुनेछन्। अञ्जिलाको यो नयाँ यात्रा नेपाली फुटबल टिमका लागि अर्को गर्विलो क्षण बन्ने अपेक्षा गरिएको छ।